गत 1 असारमा संसदमा प्रस्तुत भएको बजेट प्रतिपक्षी दलहरूको अवरोधका कारण 20 दिनपछि टेबल भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रतिपक्षीलाई विश्वासमा लिन नसकेपछि सभामुख अर्जुन बहादुर थापाले आर्थिक मामिला तथा योजना मन्त्री जपत बहादुर बोहरालाई बजेटमाथि सभामा छलफल गरी पारित गरियोस् भन्ने प्रस्ताव टेबल गर्न अनुमति दिएका हुन्। प्रतिपक्षी दलले सरकारका काम कारबाहीमा प्रश्न उठाउँदै सभाभित्रै नाराबाजी गरिरहेकै बेला सभामुख थापाले संसद सञ्चालन गरेका हुन्। सभामुखले अवरोधमै संसद सञ्चालन गरेपछि सरकार विरुद्ध प्रश्न उठाइरहेका प्रतिपक्षले सभामुखको भूमिकामा समेत प्रश्न उठाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस र जनता समाजवादी पार्टीको विरोधका बावजुद पनि सरकारले पेलेर जान खोजेको सभामुखले त्यसमा साथ दिएको भन्दै आपत्ति जनाएका हुन्। जनताको हितमा काम गर्नुपर्ने, PCR परीक्षणपछि मात्रै जोखिमपूर्ण क्षेत्रबाट आएकाहरूलाई घर पठाउनुपर्ने, कोरोनामा भएको एकिन खर्च विवरण सार्वजनिक गर्नुपर्ने माग राख्दै 10 गतेदेखि प्रतिपक्षी दलहरूले संसद बैठक अवरोध गर्दै आएका थिए। प्रतिपक्षीले गरेको विरोधको समाधान खोज्नुको सट्टा अवरोधमै सदनमा काम गर्न सबैले सरकार असंवैधानिक र विधि विरोधी रूपमा पेलेर अघि बढ्न खोजेको आरोप लगाएका छन्।
यो सरकार उल्टै हामीले भनेको जनताको यत्रो महामारीलाई कसरी हुन्छ व्यवस्थापन गरौँ, कहाँनिर प्रतिपक्षहरूको सहयोग चाहिन्छ भन्दाखेरि दिँदा दिँदै पनि यो सरकार उल्टो तपाईँहरूले देख्नु भएको छ। आज जबरजस्ती असंवैधानिक हिसाबले पूर्णतया चाहिँ अवरोधको बावजुद हामीले संवैधानिक हिसाबले आफ्नो मर्यादा अनुसार गर्दा गर्दै पनि जबरजस्ती हुन्न भन्ने आवाज सुनिएन भनेर हामीले पारित गर्यो भनेर चाहिँ तपाईँ रेडियोमा हेर्नुहोला, हुन्न भन्ने हजारौँ आवाज त्यहाँ नाराबाजीको बिचमा पनि जबरजस्ती एउटा असंवैधानिक तरिकाले यसरी चाहिँ अगाडि बढाइदियो।
दिनानुदिन कोरोना संक्रमण बढिरहेका बेला सरकार आवश्यक ठाउँमा खर्च नगर्ने तर अपारदर्शी खर्च समेत सार्वजनिक नगर्ने गरेको आरोपसहित विरोध भइरहेको छ। सरकारले कोरोनाका नाममा करोडौं खर्च गरे पनि उपलब्धिमूलक खर्च नभएको अर्को विपक्षी दलको आरोप छ। जनता समाजवादी पार्टीका सांसद कृष्ण चौधरी सुदूरपश्चिम प्रदेश सरकार जनताको हितमा काम गर्न छोडेर भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउँछन्।
कसरी खर्च गर्यो, केमा खर्च गर्यो, सही ढङ्गले चाहिँ सदनमा चाहिँ त्यो हिसाब किताब दिनु पर्यो भनेर हामी भन्यौँ। तर यो सरकार चाहिँ गम्भीर भएन। हामी भन्यौँ 32वटा निर्वाचन क्षेत्रमा कम्तीमा त्यहाँका प्रत्यक्ष निर्वाचित सांसद लगायत अरू मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूको एउटा टिम बनाइदिउँ र कोरोना के अरे स्थानीय तहमा सरकारले भन्छ हामीले तीन पटक चाहिँ पठायौँ पैसा, अनि पठाउन त सरकारले पठायो, तर त्यहाँ खर्च कसरी भयो? कम्तीमा त्यो समिति त्यहाँ गएर चाहिँ वास्तविक कुरा बुझेर चाहिँ त्यहाँबाट ल्याएर सरकारलाई यस्तो भएको रहेछ भन्ने कुरा दिन सक्थ्यो नि त, त्यो पनि सरकार गर्न चाहेन।
सत्तापक्षका सांसदहरूले भने कोरोना व्यवस्थापन र भ्रष्टाचारका विषयमा सरकारको जवाब माग्नु ठिक भए पनि संसद नै अवरुद्ध पार्न नहुने बताइरहेका छन्। आर्थिक वर्षको बजेट पास गर्नुपर्ने समयमा संसद बैठक अवरुद्ध गर्नुले अन्य सांसदहरूलाई बोल्ने अधिकारबाट वञ्चित गर्ने काम भएको उनीहरूको आरोप छ।
बरु त्यो प्रतिवेदनमाथि छलफल गरौँ त सदनमा भन्ने कुरा। यतापट्टि लेखा समितिले त्यो अब संसदकै एउटा मिनी सदन हो नि त लेखा समिति भनेको, त्यसमा त प्रतिपक्षकै छ हाम्रो सभापति। अब त्यसले चाहिँ प्रतिवेदन ल्याउने, प्रतिवेदनको कुरा सदनमा नगर्ने, अनि चाहिँ हिसाब चाहियो एकैचोटि भन्नेपछि त हिसाब त कसले दिन्छ त? त्यसरी त समितिले नै हिसाब ल्याउने हो। त्यसमा पनि तर्कसङ्गत कुरा भएन उहाँहरूको। हिसाब त समितिमा ल्याउनु पर्यो, समितिले हेर्नु पर्यो, विज्ञहरूले हेर्नु पर्यो।
प्रस्ताव टेबल भए पनि सभामुख थापाले प्रदेशसभाको अर्को बैठक असार 22 गते दिउँसो 3 बजेका लागि बोलाएका छन्। प्रतिपक्षकै अवरोधका कारण अहिलेसम्म प्रदेश सरकारले आगामी वर्षका लागि ल्याएको बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।